एमसीसी विरुद्ध परेको रिट सर्वोच्चले गरिदियो दरपिट। मोदीले 25 करोड खर्च गरेको धर्मशाला छिट्टै फिर्ता ल्याउँदै आले। कर्णाली र मधेस प्रदेशमा खोप लगाउनेको संख्या न्यून, खोप उपलब्ध गराउन सुझाव। लैङ्गिक अल्पसंख्यकको गुनासो, के छ मन्त्री रेग्मीको प्रतिबद्धता? र आजको कोरोना अपडेट, थप 3 जनाको मृत्यु। एमसीसी विरुद्ध परेको रिट सर्वोच्च अदालतले दरपिट गरिदिएको छ। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले एमसीसी संसदमा पेश भइसकेका कारण यो संसदको विशेषाधिकारमा पर्ने हुनाले दरपिट गरिएको जानकारी दिनुभयो। एमसीसी सम्झौता सन्धि ऐन अनुसार संसदमा पेश गर्न नमिल्ने जिकिर गर्दै वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र अधिवक्ता स्वागत नेपालले अदालतमा रिट दायर गरेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले भारतको सहयोगमा निर्माण भएको धर्मशाला छिट्टै फिर्ता ल्याउने बताउनु भएको छ। महाशिवरात्रिको तयारीका विषयमा पशुपति क्षेत्र विकास कोषले मंगलबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा अदालतले समेत बाटो खोलिदिएकाले अब धर्मशाला छिटै फिर्ता ल्याउने बताउनु भएको हो। मन्त्री आलेले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 25 करोड रकम दिएर निर्माण गरेको धर्मशाला विगतका प्रतिनिधिले बेच्ने काम गरेको भन्दै अब त्यस्तो काम हुन नदिने स्पष्ट पार्नुभयो। उहाँले यस वर्षको महाशिवरात्रिलाई भव्य र सभ्य बनाउनका लागि आवश्यक तयारी गर्ने निर्देशन दिनुभयो।
7 दिनपछि शिवरात्रि भव्य र सभ्य रूपमा हामी मनाउन गइराखेका छौँ। पटक पटक यो कोषको अध्यक्षको हैसियतले हामीले विभिन्न खालका तयारीहरू गर्दै आएका छौँ। जस्तै यहाँ जति पनि पशुपति क्षेत्र विकास कोषभित्र भएका खाल्टाखुल्टीहरू जहाँ फोहोर छ ती सबै सफा गर्ने, खाल्टाखुल्टीलाई पुर्दै जाने र अहिलेसम्म जति पनि शिवरात्रि मनाउने गरिन्थ्यो विगतदेखि करिब हजारौँ वर्ष अगाडिदेखि हामीले पशुपति चार धाममध्ये एक धाम भएको पशुपति क्षेत्रमा शिवरात्रि जसरी हामीले मनाउँदै आएका थियौँ त्योभन्दा भव्य र सभ्य मनाउने गरी यसपालिको तयारी भइराखेको छ।
पत्रकार सम्मेलनमा कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले यस वर्ष महाशिवरात्रिमा करिब 10 लाखले पशुपतिनाथको दर्शन गर्ने र करिब 1.25 करोड खर्च हुने अनुमान गरिएको बताउनुभयो। त्यस्तै सुरक्षाका लागि 10,000 सुरक्षाकर्मी तैनात हुने उहाँले जानकारी दिनुभयो।
आजको यस पावन घडीमा हामी सम्पूर्ण मूल समारोह समितिका सदस्यज्यूहरू महाशिवरात्रि पर्व मनाउने तयारीमा जुटेका छौँ। यस वर्ष हामीले पशुपतिनाथ क्षेत्रमा मेला भर्न तथा भगवानको दर्शन गर्न आउने भक्तहरू अनुमानित 10 लाख दर्शनार्थी हुने अपेक्षा गरेका छौँ। सबै दर्शनार्थीहरूलाई दर्शनको सहज पहुँच पुर्याउने पशुपति क्षेत्र विकास कोषको प्रमुख दायित्व रहनेछ।
महाशिवरात्रिमा गाँजा लगायतका लागु पदार्थलाई विशेष कडाई गरिने र विद्युतीय शवदाह किरियापुत्री क्षेत्र सञ्चालनमा भने कुनै बाधा नपुग्ने कोषले जनाएको छ। महाशिवरात्रि पर्वलाई सम्पन्न गर्न 251 सदस्यीय मूल समारोह समिति र विभिन्न 10 उपसमिति गठन गरिएको पनि कोषले जनाएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले कोरोना विरुद्धको खोपको पहुँच बढाउनु पर्नेमा जोड दिनुभएको छ। स्वास्थ्य मन्त्रालयले आयोजना गरेको कोभिड-19 विरुद्धको खोप सम्बन्धी जोखिम, सञ्चार तथा सामुदायिक सहभागिता विषयक अन्तर्क्रियामा तिमल्सिनाले चहलपहल हुने स्थानमा खोपको उपलब्धता हुने गरी योजना बनाउनु पर्ने धारणा राख्नुभयो। मधेस र कर्णाली प्रदेशमा खोप लगाउनेको संख्या न्यून देखिएकाले सो क्षेत्रमा विशेष खोप अभियान सञ्चालन गर्न उहाँले सुझाव दिनुभयो। आफ्ना मतदातालाई कोभिड विरुद्धको खोप लगाउन र स्वास्थ्य आचार संहिता पालना गर्न पनि उहाँले आग्रह गर्नुभयो।
खास गरी जहाँ जुन समुदायमा या कर्णालीमा होला या मधेस प्रदेशमा होला या यता अन्यत्र पनि जो खोप लगाउन अलिकति नचाहने 13% छ, त्यसको अलिक ठुलो सङ्ख्या छ भने त्यहाँ के गर्नु पर्यो भने अरू लगाउन बाँकी रहेका या बुस्टर लगाउनेहरूलाई त्यहाँ लगेर उनीहरूले देख्ने गरी लगाउनु पर्यो। हेर्नुहोस्, लगाउन के उहाँहरू पनि लगाउनु भएको छ भनेर त्यो लाइभली उहाँहरूले देखेपछि के हुन्छ भन्दाखेरि उहाँहरू पनि मोटिभेट हुनुहुन्छ।
कार्यक्रममा स्वास्थ्य विशेषज्ञहरूले कोभिड-19 रोकथाम र खोप सम्बन्धी जोखिमका विषयमा कार्यपत्र प्रस्तुत गरेका थिए। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको वास्तविक तथ्याङ्क सङ्कलन गरिने बताउनु भएको छ।
मंगलबार मन्त्रालयले काठमाडौँमा आयोजना गरेको यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय र अन्य सरोकारवाला बीचको अन्तर्क्रिया कार्यक्रममा उहाँले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले धेरै समस्या भोग्नु परेको भन्दै वास्तविक तथ्याङ्क सङ्कलन गरेर समस्या समाधानको प्रयास गरिने बताउनु भएको छ। उहाँले आफ्नो पहिचान सहितको नागरिकता नपाउने अवस्थालाई समेत अन्त्य गरिने प्रतिबद्धता जनाउनुभयो। मन्त्री रेग्मीले अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्नेमा जोड दिँदै आवाजलाई बुलन्द बनाएर अघि बढे अधिकार प्राप्तिमा सहज हुने बताउनुभयो। मुलुकका सबै नागरिकको अधिकार प्रत्याभूत गर्ने जिम्मेवारी राज्यको भए पनि विभिन्न कारणले यसमा पर्याप्त ध्यान पुग्न नसकेको उहाँको धारणा छ।
म सरकारको मन्त्री भएर पनि म तपाईँहरूलाई के भन्छु भने जति सङ्घर्ष त्यति प्राप्ति, सङ्गठित हुने जति सङ्घर्ष त्यति प्राप्ति। चारवटा बच्चा सुताइरहेको छ, आमा मेला गएकी छ, बेलुका मेलाबाट फर्केर आउँदा जुन बच्चा बढी फरिएर रोइरहेको छ त्यो बच्चालाई पहिला समातेर दुध खुवाउँछ आमाले। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो आवाजलाई पनि बुलन्द गर्नु पर्यो। त्यसको मतलब मैले सडकमा गएर तपाईँ आवाज मात्रै उठाउँछु, हामी केही गर्न सक्दैनौँ भनेको होइन।
कार्यक्रममा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका प्रतिनिधिहरूले राज्यले आफूहरूको समस्याका बारेमा गम्भीरता दिन नसकेको गुनासो गरेका थिए। नेपालमा थप 476 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6604 PCR परीक्षणका क्रममा 279 जना र 2820 एन्टिजेन परीक्षणका क्रममा 177 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण आज थप 3 जनाको मृत्यु हुँदा हालसम्म नेपालमा कोरोनाका कारण 11,928 जनाको मृत्यु भएको छ। त्यस्तै थप 831 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,53,430 जना निको भएका छन्। हाल नेपालमा 10,747 सक्रिय संक्रमित आइसोलेसन र 107 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ।